समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ कैलाली उद्योग वाणिज्य सङ्घले विगत 19 वर्षदेखि धनगढीमा सुदूरपश्चिम महोत्सव आयोजना गर्दै आएको छ। महोत्सवमा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका किसानहरूले उत्पादन गरेका चिजवस्तुहरू, स्थानीय खानपान, कला संस्कृतिहरूको अवलोकन गर्न पाइन्छ। महोत्सवमा कृषि, जडीबुटी, हस्तकला, furniture, automobile, garment, electronic, hotel र सूचना प्रविधि गरी झन्डै 500वटा स्टलहरू राखिएका छन्। स्टलमा प्रदेशका 9वटै जिल्लाका किसानहरूले आफूले उत्पादन गरेका चिजवस्तुहरूको बजारीकरण गर्नुका साथै बेचबिखन गरेर आय आर्जनको गतिलो माध्यम पनि बनाएका छन्। पछिल्लो समय कोभिड र त्यसपछि जेनजी आन्दोलनका कारण शिथिल भएको व्यापार व्यवसायलाई यो महोत्सवले निकै फाइदा पुगेको उनीहरूको अनुमान छ।
मैले दार्चुला जिल्लाबाट उत्पादित चिजवस्तुहरू 20वटा आइटमहरू मैले यहाँ ल्याएको छु। जस्तै अब दालहरू, खास गरी रैथाने बालीहरू, राजमा भयो, मसुरो भयो, गहत भयो, कालो गहत भयो, भटमासहरू होइन, यस्तो आइटम। त्यसपछि अल्लोबाट बनेका कोटका कपडाहरू, टोपीहरू, अचार, यस्तो आइटम हामीसँग छ।
कसले के उत्पादन गरेको छ भन्ने कुरामा हामीले यहाँ देखाउन एउटा सजिलो भएको छ। हामीलाई सबैले चाहिँ थाहा पाएका छन् कि अहिले चाहिँ कैलालीमा यति यति किसानहरू हुनुहुन्छ, के के उत्पादन भइरहेछ भन्ने कुरा बाहिरी मान्छेले थाहा पाएका छन्।
संस्कृति र प्राकृतिक रूपमा धनी सुदूरपश्चिमको कला संस्कृतिको संरक्षणसँगै यस क्षेत्रका कला संस्कृतिमा सम्भावना भएका र योगदान दिएका कलाकारलाई पनि यस क्षेत्रमा प्राथमिकता दिँदै आएको छ। प्रदेशको पर्यटन, कृषि, उद्योग र व्यापारको विकास तथा विस्तारका साथै संस्कृति र कलाको प्रवर्धन गर्दै यस क्षेत्रको समग्र विकासका सम्भावनालाई उजागर गरी आर्थिक, सामाजिक प्रतिकूलता र विषम सामाजिक परिस्थितिबाट गुज्रिरहेको उद्योग व्यवसायलाई पुनर्स्थापित गर्न महोत्सव फलदायी हुने अपेक्षा गरिएको छ।
वर्षभरि रहेका थन्किएर रहेका सामानहरू बेच्नको लागि एउटा स्टल पनि पाइयो, नयाँ उत्पादन गर्नेहरूले पनि पायो, पुरानाले पनि आफ्नो पुराना मालहरू कटाउनु पायो र कलाकारहरूले पाए।
मन्दीको अवस्थामा यस्तो व्यापार व्यवसायले पनि सानोतिनो व्यवसाय गर्ने होटल व्यवसायीहरू भए, यो कृषि सामग्री उत्पादन गरेर बेच्नेहरू भए, पहाडतिरका आफ्नो अर्ग्यानिक उत्पादनहरूलाई पनि बजार पाउने ठाउँ भएको हुनाले यो चाहिँ राम्रै छ व्यापार व्यवसायको हिसाबले।
कैलाली उद्योग वाणिज्य सङ्घले 2063 सालदेखि धनगढीमा निरन्तर रूपमा सुदूरपश्चिम महोत्सव आयोजना गर्दै आएको छ। महोत्सव अवधिभर 7 लाख व्यक्तिले अवलोकन गर्ने र झन्डै 15 करोड रुपियाँ बराबरको कारोबार हुने आयोजकको अनुमान छ।
शिथिल रहेको अर्थतन्त्रलाई पनि अलिकति मुभमेन्ट बढाउनका लागि, अलिकति अर्थतन्त्रलाई चलायमान बनाउनका लागि यो महोत्सव महत्त्वपूर्ण साबित हुन्छ भन्ने पनि हामीले बुझेका छौँ।
यस्ता किसिमका मेला महोत्सवहरूले कला संस्कृति मात्रै नभई स्थानीय चिजवस्तुहरूको बजारीकरण गर्नमा पनि महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।